दर्शकवृन्द नमस्कार। म खबरैखबर.com को कार्यक्रम सञ्चालक वीरेन नेपाली यहाँहरूमाझ उपस्थित छु। आज हामी यो नेपालीको महान पर्व लाई लक्षित गरी यसका बीचमै सुरक्षा शान्ति व्यवस्थाको बारेमा कुरा गर्नका लागि म बर्दिया जिल्ला प्रहरी कार्यालयमा उपस्थित छु र हामीसँग हुनुहुन्छ बर्दिया जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक एसपी साहब राजेशनाथ बास्तोला सरलाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, बर्दिया जिल्ला आइपुगेको कति समय भयो?
म बर्दिया जिल्ला आएको अहिले लगभग 5 महिना पुग्न लागेको छ।
सरकै कार्यकालमा बर्दियामा अलिक उल्लेखनीय काम केही भएका कुराहरू केही जानकारी गराउन सक्नुहुन्छ?
अब सर्वप्रथम त हामीले एउटा कुरो के हो भने नेपाल प्रहरीको हामी प्रहरी कर्मचारीहरू विशेष त हामी अपराध अनुसन्धान नियन्त्रण र शान्ति सुरक्षा कायम गर्नेमा नै हाम्रो चाहिँ 24 घन्टा त्यसमा चाहिँ हामी लागिरहेका हुन्छौँ। अब ती कुराहरूलाई पुरा गर्नका लागि त्यसलाई असर पुर्याउने विभिन्न किसिमका चाहिँ कुराहरू हुन्छन्, ती लाई चाहिँ न्यूनीकरण गर्नका लागि हामीले विभिन्न कार्यक्रमहरू पनि लन्च गऱ्यौँ। त्यसमा विशेष गरी अहिले प्रमुख रूपमा भन्दाखेरि हामी तस्करी नियन्त्रण, राजस्व दोहन गर्ने प्रवृत्ति सीमित व्यक्तिहरूबाट व्यवसायको नाममा राज्यले कोषको लागि आवश्यक पर्ने अन्य मुलुकहरूबाट चाहिँ सामानहरू भित्र्याउने, तर ती चाहिँ त्यो भित्र्याए बापत राज्यको नियम कानुनमा उल्लेख भएको कुराहरू चाहिँ नतिरिकन लुकीछिपी ल्याउने जुन प्रवृत्ति, बढ्दो प्रवृत्ति थियो, त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा निश्चित गर्नुपर्छ र राज्य कोषलाई बढाउनुपर्छ र सँगसँगै स्थानीय नागरिकहरूको उत्पादनशील अवस्थालाई बढाउनुपर्छ, स्थानीय बजारलाई प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ जिल्ला सुरक्षा समिति हामी सबैले एकजुट भएर तस्करी नियन्त्रणमा एउटा अभियानको रूपमा लग्यौँ, जो अहिले हामीले चाहिँ सफलतापूर्वक यसलाई चाहिँ अगाडि बढाउन सकेका छौँ। र अहिले लगभग बर्दियामा जसरी चाहिँ तस्करीका चाहिँ विभिन्न प्रक्रियाहरू सञ्चालन हुन्थे त्यसलाई हामीले पूर्ण रूपमा न्यूनीकरणको गरेका छौँ र अहिले लगभग हामीले यसलाई चाहिँ हाम्रो आफ्नो कन्ट्रोलमा राखेको अवस्था छ।
सरले यहाँले भन्दै गर्दा यी जस्तै तस्करका कुराहरू भए, अपराध नियन्त्रणका कुराहरूले यहाँको समयमा केही उल्लेखनीय केही डाटा सहितको सरले के प्रस्तुत गर्न सक्नुहुन्छ?
बिल्कुल। यहाँलाई मैले भन्नुपर्दाखेरि मैले यति भन्दै गर्दा मैले डाटैको रूपमा पनि भन्नुपर्दाखेरि अब मैले 5 महिना भयो म आएँ भने यो विगतको वर्षमा तस्करीको के अरे भन्सारमा चाहिँ नेपाल प्रहरीको योगदान कति रह्यो त भन्ने क्रममा चाहिँ विगतमा 20 लाख 30 लाख हुँदै गर्दथ्यो। अनि आउने अघिल्लो वर्ष हामी र अहिले मा 1 करोडको हाराहारीमा हामीले भन्सारमा चाहिँ सामान र मूल्य बराबरको सामान हामीले भन्सारमा बुझायौँ भने अहिले आएर जेठदेखि यता मात्रै, म आएको जेठमा हो, जेठदेखि यता मात्रै पनि हामीले लगभग 3 करोडको हाराहारीमा हामीले बुझाइसकेका छौँ। त्यसमा सवारी साधनको यस्तो अवस्था छ कि बिना भन्सार गाडीहरू कुदाइरहने, त्यो एउटा ट्र्याकमा आएको छ। अब बिना भन्सार नतिरिकन या सुविधाको कागज नलिकन अहिले चाहिँ भारतीय गाडीहरू सवारी साधनहरू हाम्रो गुलेरिया लगायत बर्दिया जिल्लामा सञ्चालन हुन्न। त्यो एउटा वातावरण बनेको छ भनेदेखि यहाँ चाहिँ तेस्रो मुलुकबाट आएका केराउहरू, छोकडा भन्छ त्यो छोडा, यस्ता जुन चाहिँ भारत लान प्रतिबन्धित छ, त्यो पाइन्न, त्यो हाम्रै नेपाल मुलुकको लागि ल्याइएको, त्यो चाहिँ हाम्रो मुलुक भाया भएर चाहिँ अन्यत्र लान खोजिन्छ, त्यो गैर कानुनी हो। त्यसलाई हामीले पूर्ण रूपमा बन्द गरेका छौँ। अहिले लगभग हामीले 500-700, 500देखि 600को क्विन्टलको हाराहारीमा हामीले त्यो पक्राउ गरेर भन्सार बुझाएका छौँ। अब अर्को कुरो हेरौँ, हामी कृषकहरूले हामी खसी पाल्छौँ, त्यो के का लागि त भने हाम्रो उत्पादन बढोस्, हाम्रो चाहिँ जुन स्तर छ जीवनस्तर बढोस् भनेर यहाँ स्थानीय वासीहरूले खसी बाख्रा भारतबाट एकदम सस्तो मूल्यमा बिना भन्सार लुकीछिपी ल्याउने, भन्सार तिर्न पाइँदैन, किनभने क्वारेन्टाइन गरेर ल्याउनुपर्छ इन्डियाबाट।
स्थानीय बजारमा
क्वारेन्टाइनको व्यवस्था बोर्डरमा नभएको हुनाले उसले लुकीछिपी ल्याएर लानु, सिधै काठमाडौँ लाने, अनि यहाँको खसी बाख्रा त बिक्री नहुने, अनि यहाँका किसान त त्यसै मर्ने भयो। त्यो कुरोलाई हामीले पूर्ण रूपमा समातेर बन्द गरिसकेका समात्यौँ, दुई चारचोटि ल्याएर भन्सार बुझाइसकेपछि अहिले त्यो कन्ट्रोलमा छ। अब गोरुका कुराहरू, गोरु निकासी पैठारी हुन्छन्, ती कुरोलाई हामीले बन्द गरेका छौँ। जुन कुरो चाहिँ हामीले बर्दियामा त्यसको कुनै पनि गुन्जाइस छैन। हामीले स्पष्ट रूपमा चाहिँ तस्करीको गुन्जाइस छैन भन्ने हिसाबले हामी लगेका छौँ र अझै पनि हामी त्यसैमा लागिरहेका छौँ। र सँगसँगै अब हामीले शान्ति सुरक्षालाई कसरी चाहिँ नर्मल बनाउने, सामान्यीकरण गर्ने भन्ने सन्दर्भमा यहाँहरूलाई मैले अझै देखाउन चाहन्छु। फरार प्रतिवादी पक्राउको अभियानै छ हाम्रो। अहिले हामीले यो 5 महिनाभित्रमा हामीले लगभग 19 जना जति हामीले पक्राउ गरिसक्यौँ। हिजै मात्रै हामीले 2 जना पक्राउ। वन्यजन्तु निकुञ्ज, हामीले निकुञ्जको चोरी निकासीमा अस्ति हतियार भरुवा बन्दुकसहित चित्तल मार्ने पक्रेर हामीले निकुञ्जलाई बुझायौँ। त्यो हतियारको केस हामीले चलाउँछौँ, निकुञ्जले आफ्नो केस चलाउँछ भने प्रहरी अपराध रोकथाम नियन्त्रण गर्न, अपराधी पक्राउ गर्न, तस्करी नियन्त्रण गर्न र शान्ति सुरक्षा कायम गर्नमा बर्दिया प्रहरीले आफ्ना अहम भूमिका निभाएको छ। त्यसमा अझै अर्को भन्दा सरकारले प्रतिबद्ध गरेको छ, राजनीति गर्ने आफ्नो ठाउँमा छ, तर प्रतिबद्ध गरेको नेकपा विप्लव समूहको हामीले जिल्ला इन्चार्ज, सेक्रेटरी, विद्यार्थी इन्चार्ज, जसले चाहिँ विभिन्न समयमा चाहिँ बम राख्ने, झन्डा असुली गर्ने र त्रसित बनाउने थियो, त्यो उसमा चाहिँ हामी लगभग 15 जना जिल्लामा चाहिँ सक्रिय रूपमा सहभागी भएकाहरूलाई पक्राउ गर्नु, कतिले आत्मसमर्पण गर्नुभयो आइसकेपछि, र अहिले पनि 4 जना त कारागारमा पूर्वपक्षको लागि जानुभएको छ भने त्यसले पनि एउटा जिल्लामा चाहिँ शान्ति सुरक्षाको वातावरण चाहिँ बन्न भूमिका खेलिरहेको छ, न्यूनीकरण भएको छ।
न्यूनीकरण।
अनि यो किसिमका जुन कुराहरूले शान्ति सुरक्षालाई तत्काल गुन्डागर्दीको सवालमा भन्नुहुन्छ, त्यस्ता किसिम कुनै पनि किसिमका चाहिँ क्रियाकलाप भनेपछि तत्काल प्रहरीले चाहिँ नियन्त्रणमा लिएर सो गुन्डागर्दी नियन्त्रण गरेर हामीले कारवाही गरेका छौँ। जबरजस्ती करणीको सचेतनाका कुरा पनि सँगसँगै लगाएका छौँ। अपराध रोकथाम कानुनी दण्डहीनतालाई चाहिँ न्यूनीकरण मात्रै होइन, आम नागरिकले चाहिँ यो के हो त भनेर जान्नु पनि पऱ्यो नि त, सचेतना पनि हुनु पऱ्यो। सचेतना त्यत्तिकै लगेको छ। लगभग हामीले तपाईँको चाहिँ सबै नगरपालिका, गाउँपालिका, वडा कार्यालय, स्कुलहरूमा सचेतनाको कार्यक्रम एकपल्ट दुईपल्ट, कतिपय विद्यालयहरूमा त सानो क्लासदेखि माथिल्लो पनि पुगिसकेको छ भने यो क्रम क्रमशः गइरहेको छ होइन। बाँझ बेसिनको हकमा सीमा नाकामा हाम्रो निगरानी कडा छ। अहिले हामीमा मानव बेसिनको केसहरू आएको छैन। हामी अस्ति पनि बोर्डर मिटिङमा गएको थियौँ, त्यहाँ सराहना भएको छ कि अहिले त्यो किसिमको परिरहेको छैन। सीमामा हाम्रो समन्वयकारी भूमिका छ। अहिले पटेकाको कुरो पनि हामीले राख्नुपर्दा तिहार आयो, अहिले चाड आएको छ, त्यो पटेकाको लागि निगरानी पुरै बढाएको छ। काउन्टर पार्टसँग हाम्रो छिमेकी राष्ट्रको सुरक्षाकर्मीसँग हामीले हाम्रो कानुनले मान्य दिँदैन, जहाँ मान्यता दिन्छ, जहाँ कानुनले चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेको छ, त्यो स्वीकार त्यो कुरो त्यहाँ हुने भयो होइन। जहाँ हाम्रो देशमा पटेका आतिशबाजीलाई विस्फोटक पदार्थैको रूपमा लिएर यो चाहिँ गर्न पाइने भनेर निषेध बन्देज गरेको छ। अनि त्यो कानुनले बन्देज गरेको कुरो नेपाल प्रहरीले त्यसलाई सहजसँग चल्न अगाडि बढाउन दिन्न भन्ने हिसाबले उनीहरूसँग पनि त्यो कन्भिन्स कुराकानी गरेर समन्वयकारी भूमिका निभाएर अनि हामीले अहिले हरेक नाकामा, अहिले हिजो पनि जमिनीमा हामीले केही मात्रामा 6-7 हजारको सामान यता यो कोठियाघाटको नाकाबाट।